चाहिँ विभिन्न कार्यक्रमहरूको चाहिँ यहाँ आयोजना गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ र रिपोर्टिङ पनि गरिरहेका छौँ। रक्तदान गर्न निकै उत्साह बोकेर रामपालजी महाराजजीका अनुयायीहरू रहेको हामीले पायौँ र यहाँको वस्तुस्थितिको विषयमा यहाँका जानकार व्यक्तिसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। दर्शकवृन्द, रक्तदान गर्नेहरूकै लाइनमा एकजना व्यक्ति हुनुहुन्छ, सन्त रामपालजी महाराजजीकै अनुयायी। उहाँसँग म छोटो कुराकानी गर्छु। सर नमस्कार,
सत साहेब हजुर।
यहाँको परिचय दिनुहोस् न।
भूपेन्द्र दास,
कहाँदेखि आउनुभयो हजुर?
काठमाडौँ।
हजुर चाहिँ रक्तदानकै लाइनमा खडा भइरहनु भएको छ। यो रक्तदान गर्नुपर्छ भन्ने प्रेरणा यहाँले कहाँबाट पाउनुभयो?
यो प्रेरणा परमधाम जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी भगवानको तर्फबाट प्रेरणा पाएको।
भनेपछि यहाँ उत्सुक हुनुहुन्छ।
एकदम उत्सुक छु मालिकको कृपाले।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ रक्तदान गर्नु अगाडि एक किसिमको यहाँ चाहिँ नियम प्रक्रिया हुन्छ। कस्ता व्यक्तिले रक्तदान गर्न सक्छन् र कस्ता व्यक्तिले रक्तदान गर्न सक्दैनन् लगायतका चेक जाँच पनि हुन्छ र ती व्यक्तिहरू रक्तदाताहरूसँग चाहिँ कुराकानी पनि गरिन्छ र यो चेक जाँच भइरहेको दृश्य हामी देख्न सक्छौँ। र यही सिलसिलामा चाहिँ यतिखेर म नेपाल रेडक्रस सोसाइटी धनुषाका जिम्मेवार व्यक्ति एकजना सर हुनुहुन्छ मसँगै। उहाँ यतिखेर व्यस्त हुनुहुन्छ, उहाँको व्यस्त समय लिन्छु केही कुराकानी र जानकारीको लागि। सर नमस्कार,
सर नमस्कार, सबैमा नमस्कार।
सरको परिचय दिनुहोस्।
म नेपाल रेडक्रस सोसाइटी धनुषा जिल्ला शाखा रक्त सञ्चार सेवाको प्रयोगशाला प्रमुखको रूपमा काम गर्दैछु।
सरलाई हामीले पटक पटक यहाँ हुने रक्तदान शिविरमा देखिरहेका छौँ, यहाँको महत्त्वपूर्ण भूमिका हामीले देखिरहेका छौँ। आजको यो कार्यक्रममा कस्तो महसुस भइरहेछ यहाँलाई?
होइन, यहाँ आउँदाखेरि महसुस भन्दा पनि यहाँ स्वेच्छाले आफ्नो भित्री आत्माबाट उहाँहरू चाहिँ रक्तदान कार्यक्रम रक्तदानमा सहभागी हुन चाहनुहुन्छ। यस्तो उत्सुकता सबै नागरिकमा होस्, यही नै शुभकामना दिन्छु सबैलाई।
सर, के छ, कतिको उत्साह उमङ्ग पाउनुहुन्छ रामपालजी महाराजजीका अनुयायीहरूमा चाहिँ यो बाहिरी धेरै ठाउँमा यहाँले त रक्तदान शिविरमा सहभागी भइसक्नुभयो, प्रमुख व्यक्ति हुनुहुन्छ, जिम्मेवार व्यक्ति, बाहिर र यहाँ हुने यो भिन्नता, रक्तदाताहरू बिचको चाहिँ भिन्नता के पाउनुभयो?
धेरै भिन्नता पाइन्छ। यहाँ चाहिँ के छ भने म दिन्छु भनेर उहाँहरू आफै स्फूर्त आउनुहुन्छ भने अरू ठाउँमा रक्तदान कार्यक्रममा तपाईँ दिनुहोस्, उहाँलाई मोटिभेसन गर्नलाई धेरै गाह्रो पर्छ। उहाँलाई रगत दिनुहोस् भनेर सम्झाउन पर्ने हुन्छ, तर यहाँ चाहिँ सम्झाउनु पर्ने हुँदैन। उहाँहरू आफै भित्री आत्माबाट म दिन्छु, मैले रक्तदान गर्नुपर्छ, मैले मानवीय सेवामा काम गर्नुपर्छ, मैले दिएको रगतले अरूको बिरामीको ज्यान बाँच्छ भने मैले रगत दिएर पुण्य हुन्छ भने म किन नदिने भनेर भित्री आत्माबाट उहाँ दिन आउनुहुन्छ र यस्तो रक्तदाताहरू बिरलै पाइन्छ।
सर, यो कस्ता कस्ता व्यक्तिले चाहिँ रक्तदान गर्न सक्छन्, संक्षिप्त बताइदिनुहोस् न।
यो 16-18 वर्षदेखि लिएर 65 वर्ष उमेरको स्वस्थ व्यक्तिले, कुनै बिरामी नभएको स्वस्थ व्यक्तिले रक्तदान गर्न सकिन्छ।
समय र जानकारीको लागि सरलाई धन्यवाद, नमस्कार।
सबैमा धन्यवाद। जय रेडक्रस।
र दर्शकवृन्द, कुराकानीकै सिलसिलालाई हामी निरन्तरता दिने नै छौँ। एक किसिमको भिड हामीले पाइरहेका छौँ रक्तदान गर्नेहरूको र यहाँ लाइनमा पनि खडा भइसक्नु भएको अवस्था, खडा रहिरहनु भएको अवस्था हो भने कतिजनाले रक्तदान गरिसक्नु भएको छ र यो अगाडिको दृश्य पनि हामी देखाउँछौँ। रक्तदान गर्ने क्रममा हुनुहुन्छ यहाँ कतिजना भने कतिपय व्यक्तिहरू चाहिँ रक्तदान गरेर यहाँ चाहिँ अलिकति शरीरलाई आवश्यक पर्ने चाहिँ पौष्टिक तत्त्वले भरिएका चिजहरू चाहिँ आहार गरिरहनु भएको छ। केही अगाडिको दृश्य हामी देख्न सक्छौँ। रक्तदाताहरूको उत्साह उमङ्ग निकै राम्रो पाएको भनेर चाहिँ भर्खरै हामीलाई नेपाल रेडक्रस सोसाइटी धनुषाका प्रमुखले जानकारी गराइसक्नु भएको छ। र यहाँ रक्तदान हुँदै गर्दाको अवस्थामा रक्तदाताहरूसँग पनि हामी केही कुराकानी गर्ने छौँ, कस्तो महसुस भएको छ भन्ने विषयमा।
दर्शकवृन्द, भर्खरै रक्तदान गरिसक्नुभएका एकजना व्यक्ति हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार,
नमस्कार,
यहाँको परिचय दिनुहोस् न।
सनी जयसवाल,
कहाँदेखि आउनुभयो हजुर?
म बारा जिल्ला दैहारबाट।
भर्खरै रक्तदान गर्नुभएको छ यहाँले होइन, यहाँलाई चाहिँ कस्तो महसुस भइरहेछ?
रक्तदान दिएर एकदम राम्रो महसुस भइरहेछ।
यहाँले कतिपल्टसम्म चाहिँ भनौँ, आजसम्म कतिपटक रक्तदान गर्नुभयो?
मैले यहाँ 3-4 पल्ट रक्तदान दिइसकेँ हजुर।
रक्तदान गर्नुपर्छ भन्ने प्रेरणा यहाँले कहाँबाट पाउनुभयो?
मैले यो प्रेरणा चाहिँ हाम्रो जगद्गुरु सन्त गुरु रामपालजी महाराजबाट पाउनुभयो।
भनेपछि जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजीबाट प्रेरणा पाउनु भएको छ। अब के छ यो रक्तदान गर्दाको एउटा शारीरिक रूपमा चाहिँ कस्तो हुँदो रहेछ? एउटा असिलो, गाह्रो,
गाह्रो त्यति छैन, ठिकै छ, सजिलै छ,
आनन्दको महसुस भइरहेछ।
एकदम आनन्द महसुस भइरहेछ।
धन्यवाद, नमस्कार।
सच्चाइ।
दर्शकवृन्द, कुराकानीकै सिलसिलामा यो रक्तदान शिविरलाई व्यवस्थापन गरिरहनुभएका सन्त रामपालजी महाराजजीका एकजना अनुयायी हुनुहुन्छ। कुराकानीको क्रममा हामीसँग उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचय दिनुहोस्।
म तिलक ढकाल, म्याग्दी जिल्लाबाट।
सर, यो हामीले पटक पटक रिपोर्टिङको क्रममा देखिराखेका छौँ, रक्तदान हरेक कार्यक्रममा रक्तदानको आयोजना भइरहेको छ, यहाँले कस्तो महसुस गरिरहनु भएको छ?
हजुर, यो हाम्रो चाहिँ जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको अवतरण दिवसको उपलक्ष्यमा अहिले कार्यक्रम भइराखेको छ। हाम्रो वर्षको चाहिँ 6-7 पटक कार्यक्रम हुन्छ। हामी जति कार्यक्रम हुन्छ त्यतिचोटि हामी चाहिँ रक्तदान शिविर पनि राख्छौँ र यो आज दोस्रो दिन हो कार्यक्रमको। त्यहाँ चाहिँ आज रक्तदान शिविर, दाइजो रहित विवाहको चाहिँ पनि कार्यक्रम छ र यहाँ सयौँको सङ्ख्यामा भगतजीहरू लाइनबद्ध हुनुहुन्छ, रक्तदान शिविर चलिराखेको छ।
भनेपछि यहाँ धेरै उत्साह भेट्यौँ हामीले होइन रक्तदाताहरूको, यहाँलाई चाहिँ कस्तो महसुस भइरहेछ यो उत्साह देख्दा?
अब यो रगतदान नै जीवनदान हो, यसको विषयमा त चर्चा गर्नुपर्ने विषय नै छैन। र यहाँ चाहिँ जाँड रक्सी नखाने शुद्ध मनका भगतहरूले चाहिँ आएर आफै लाइनबद्ध रूपमा आएर चाहिँ रक्तदान दिनुहुन्छ। उहाँहरूलाई बोलाउनु पर्दैन, बोर्ड देखेको भरमा आएर लाइन लाउनुहुन्छ र चाहिँ रगत दिनुहुन्छ। र यसरी दिएको रगतले कोही बिरामीहरूको कोही उपचारको लागि धेरै सहयोग पुग्छ भनेर हामीले चाहिँ विभिन्न यो कार्यक्रममा सधैँ हाम्रो एउटा कार्यक्रम रक्तदान शिविरको नि राख्ने गरेका छौँ।
आज चाहिँ कतिजनाले रक्तदान गर्दै हुनुहुन्छ भन्ने चाहिँ एउटा आँकडा छ हजुरसँग?
यो हाम्रो कार्यक्रम चाहिँ बेलुकासम्म चलिरहन्छ र सयौँको सङ्ख्यामा अहिलेसम्म रक्तदान दिइसक्नुभयो र अब चाहिँ यो अझ 2-3 घन्टामा यसको फाइनल रिपोर्ट आउन बाँकी नै छ।
भनेपछि समग्रमा उल्लेख्य सहभागिता देखिन्छ।
उल्लेखनीय सहभागिता छ हजुर।
जानकारी दिनुभयो, समय उपलब्ध गराउनु भयो, यहाँलाई धन्यवाद, नमस्कार।
हस्, नमस्कार हजुर।
दर्शकवृन्द, रक्तदान शिविरको विषयमा यहाँका जानकार व्यक्ति, रक्तदाता लगायत विभिन्न व्यक्तिहरूसँग हामीले कुराकानी गर्दाखेरि सकारात्मक खालका कुराहरू, उत्साहपूर्ण कुराहरू हामीले उहाँहरूका अभिव्यक्तिहरू पायौँ र पटक पटक हुने कार्यक्रममा हरेक कार्यक्रममा रक्तदान शिविरको आयोजना गरिएको पनि हामीले पायौँ र समग्रमा भन्नुपर्दा निकै उत्साहपूर्ण र सफलतापूर्वक चाहिँ रक्तदान शिविर सम्पन्न हुने उहाँले जानकारी गराउनु भएको छ। यो उदाहरणीय कार्य, रक्तदान जस्तो उदाहरणीय एउटा महान कार्य जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको प्रेरणाले सञ्चालन गरेका हौँ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको 74औं अवतरण दिवसको उपलक्ष्यमा भनेर यो कार्यक्रमको जिम्मेवारी सम्हाल्नुभएका व्यक्तिले हामीलाई जानकारी गराउनु भएको छ। यो महान कार्यलाई हामीले पक्कै पनि महान भन्नै पर्छ। यस्ता कार्यक्रमहरू चाहिँ हर ठाउँमा, हर समाजमा हुन जरुरी छ। यो उदाहरणीय कार्यलाई हामीले सम्मान गर्दै आजको लागि यहाँको गतिविधि यति नै र यस्तै गतिविधि हामी तपाईँहरूलाई प्रस्तुत गर्ने छौँ। हवस् त, नमस्कार।